KP Oli, we love you. We love you, we love you. KP Oli, we love
सबै त्यहाँ गएर आउँछ आज।
हो, यस्तै गरेर एमालेको चाड्दैछ नि त अहिले। हेलो गाइस, सबैलाई welcome छ मेरो च्यानलमा, फेरि पनि स्वागत गर्दछु। आज चाहिँ नयाँ भिडियो लिएर आएको छु युएमएलको एमालेको के अरे भर्खरै रिसेन्ट प्रोटेस्टको होइन, रोस्ट एन्ड ट्रोल मुभमेन्ट्सहरू छ होइन, यो चाहिँ रियाक्ट गर्दैछु, सँगै बसेर रियाक्ट गरौँ है त।
आज के को लागि?
हाम्रो यो आज नेसनल यो के थियो मैले बिर्सेँ।
ला यस्तो पाराले भएन है, भएन।
तपाईँहरूको पार्टी पुराना पार्टीले देश बनाउन नसकेको हो कि?
देश बनाउन सकेको होइन, यो तपाईँहरूले सबैले देख्नु भएको छ होइन। यत्रो धेरै धेरै कुराहरू बनेको छ, तपाईँहरूलाई सबै कुरा थाहा छँदैछ अहिले।
यो किनेको जनताहरू किनेको प्रोटेस्ट गर्नलाई हिँडेको किनेपछि यस्तै हो कि थाहै छैन, पैसा दिएर वा केहीको लोभले हिँडिरहेको छ, के को थाहै छैन।
कहाँ आयौ तिमी?
लौ बच्चा,
यो के पार्टीको कार्यक्रम हो थाहा छैन?
यस्तो त हो नि ब्रो।
के को झन्डा हो यो?
के को झन्डा हो?
थाहा छैन?
कपडाको के अरे?
झन्डा हो?
थाहा छैन?
सानले थाहा छैन, सानले थाहा छैन अरे, धन्न कपडाको झन्डा हो भनेर।
यो के पार्टीको कार्यक्रम हो? के पार्टीको कार्यक्रम हो? हजुर, कसले जाउँ भने कार्यक्रममा?
यो गाउँको अध्यक्षले।
एमाले को अध्यक्ष?
पारा यस्तो हो के गाउँको अध्यक्ष, वडा अध्यक्ष तिनीहरूको अन्डरमा हुन्छ नि त सबै जनताहरू होइन। केही गयो भने वडा अध्यक्षमा जानु पर्यो वा एउटा प्रमुखहरूको जुन पार्टीको छ तिनीहरूको सपोर्ट गर्दै हिँड्न पर्यो। ए थाहा छैन, जस्ट हुलको लागि धेरै देखाउनको लागि मात्रै।
बाबु कतिमा पढ्छ? 2 क्लास। यो झन्डा के को?
ए तपाईँहरू हेर्न सक्नुहुन्छ यो डुमरवाना पब्लिक स्कुलको बसमा यहाँ एमालेका कार्यकर्ताहरू आएको छ।
गाडी गाडीमा लिएर आएको छ।
के हो
झन् बजेट नेताहरूको के बजेटहरू कहाँ लगाउनु पर्छ भन्ने कुरा होइन, पार्टीमा के अरे एउटा पोजिसनमा हुँदाखेरि चाहिँ थाहा पाउँदैनन् होइन। तर चुनावहरू आएको बेलामा चाहिँ भोटिङ चाहिए, भोट चाहिएको बेलामा फेरि बजेट फेरि यस्तो खतरा खतरा ठाउँमा युज गर्छ कि फेरि एकदम चाहिने।
स्कुल बसमा कार्यकर्ताहरू लिएर आएर गरेर चाहिँ डुमरवाना पब्लिक स्कुल हेर्न सक्नुहुन्छ तपाईँहरू।
गाह्रो छ। ले That's the face of Nepalese voter. Nepali भोटरहरूको face त्यही हो क्या, रक्सी मासु अलिअलि पैसा। ल
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेछु त दामी पारामा लडियो है।
सिधै सोल्टी
म चाहिँ नेकपा एमालेको जेनजी हुँ। यहाँ चाहिँ नेकपा एमाले र जेनजीलाई छुट्टा छुट्टै हो भन्ने बनाउन खोजिएको छ।
यो त हो, छुट्टै छुट्टै नै हो त, कस्तो खोजिएको छ हो?
यसमा चाहिँ म घोर भ्रष्टाचार गर्न चाहन्छु।
ओ घोर भ्रष्टाचार गर्न चाहन्छु।
घोर भ्रष्टाचार गर्न चाहन्छु।
यिनी नानीको परिवारमा कस्तो भइरहेछ होला क्या, मैले कस्तो छोरीलाई कस्तो शिक्षा दिएँ भनेर क्या। होइन पार्टीमा जान पाइयो, पार्टीमा गएर बोल्न पाइयो, तर है साँच्चैको चिटो क्या।
देशको लागि केही गर्न पाउनु पर्यो, ज्येष्ठ नागरिक प्रधानमन्त्री बनाएर भएन, युवाहरूको पालो पाउनु पर्यो।
कसलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ?
अब हामी प्रधानमन्त्री बनाउन चाहँदाखेरि बालेन शाह हो।
बालेन शाहलाई बनाउन चाहनुहुन्छ? अनि यो त एमालेको प्रदर्शन हो नि।
I'm done. I'm done, bro. मान्छेहरू खै बुझ्दैनन् कि तिनीहरूलाई एकदम कन्फ्युज बनाइदिइरहेछन् होइन जनताहरूलाई, जेन्जिजहरूलाई चाहिँ। खै एमालेको पार्टीमा जुलुसमा गइरहन्, प्रोटेस्टमा गइरहेछन् वा भन बालेन शाहको नाम लिइरहन्। थाहा छ बालेन शाह राम्रो मान्छे हो, तर कुन पार्टीको के हो भन्ने कुरा छ छैन भन्ने कुरा केही पनि ज्ञान छैन। स्याड।
होइन, एमालेको प्रदर्शन भयो भने अब किनभने जेन्जीको मागको कुरा गरौँ हो नि त।
झन्डा त एमालेको बोकेको छ त। नारा त एमालेको लगाइरहेको छौ त।
फाल्दै
तपाईँहरू जेन्जीहरू आज यो कार्यक्रममा आउनु भएको छ, यसको उद्देश्य के हो?
अब उद्देश्य भनेको अब यता भइसक्यो नेपाल भोलिन्टियरको भइरहेछ, यता चुनाव जस्तै भनौँ सिलेक्सन पनि भइरहेछ, म त्यसको लागि पनि आएको। अनि अब सुन्नु भएको छ केपी पनि आउनु लाग्नु भएको छ, त्यसको लागि पनि म अब पर्खिरहेको।
जेन्जी मनपर्छ कि नेकपा एमाले मनपर्छ?
मलाई त अब दुवै फरक फरक लाग्छ, तर जेन्जी
जेन्जी जेन्जी भनेर अलिकति धेरै नै मान्छेहरू अलिकति भड्किरहेको हो कि जस्तो लागिरहेको क्या। अब के भन्ने यार, छ्याउ लाग्छ मलाई त यार।
नै मनपर्छ भन्नु पर्यो।
ओठ निचोर्दा दुध आउला जस्तो पो लाग्यो मलाई। जुङ्गा त आइसकेको रहेछ।
ए अरू पार्टी के खाले खाले नसा नसा रगतमा एमाले।
कौन है ये लोग, कहाँ से आते हैं?
के चाहिँ यस्तो बाध्यता आइलाग्यो तपाईँहरूलाई सडकमा आउने?
हो, बाध्यतै हुनुपर्छ।
भने यसमा चाहिँ हामीले अब भविष्य पनि देखेका छौँ। यो पहिलेदेखि चलिआएको पार्टी पनि हो, हाम्रो पुर्खादेखि चलिआएको हो। अब
चलिआएको पार्टी त हो, तर के के भइरहेछ भन्ने कुरा अलिकति ज्ञान छैन जस्तो छ सोल्टीलाई।
सबै कुराहरू समेटेको छ यो पार्टीले, इतिहास समेटेको छ। त्यही कारणले हामीले चाहिँ खासै चाहिँ बुझे।
इतिहास त पुरै समेटेर सबै लगिसक्यो, खरानी बनाइसक्यो।
छैन यो विषयमा।
यो तोडफोडले, यो द्वन्द्वले, लफडाले समस्याको समाधान होइन। हामी शान्तिपूर्ण ढङ्गले जुलुस निकालेर शान्तिपूर्ण तरिकाले म्यासेज दिने ढङ्गले हामी कार्यक्रम गर्छौँ। यही जुलुस लगेर हामीले बालेन शाहको घरमा ढुङ्गा मुढा गर्न सक्दैनौँ, सक्छौँ नि।
गरेर हेरौँ न अनि थाहा हुन्छ। त्यसपछि फेरि त्यसपछि पार्टी जति अहिले बोल्न पाइरह त्यति पनि बज्दैन फेरि बालेन शाहलाई केही भयो भने।
नेकपा एमाले जेन्जीको साथमा छ,
मजासँग छ, उनीहरूको जायज मागको लागि।
तर मुखले त साथमा छौँ भन्नुहुन्छ तपाईँ।
बाबुआमाले आफ्नो छोराछोरीलाई जेन्जीहरू तिमीहरू हिँड भनेर लगड्दै लिएर आए जस्तो छ है, मजाले छ भन्दाखेरि चाहिँ।
तर व्यवहारमा त देखिँदैन नि।
अहिलेका अराजक जेन्जीहरूलाई चाहिँ नयाँ मेसेज दिन सक्छ। शान्तिपूर्ण आन्दोलन कस्तो हुन्छ र शान्तिपूर्ण आन्दोलनको भूमिका के हुन्छ भन्ने कुरा अहिलेका अराजक जेन्जीहरूलाई चाहिँ स्पष्ट पार्न सकिन्छ। यो
अराजक
भिडेर कि उनीहरूलाई राम्रो पाठ पढाएर?
एमाले कहिले पनि कसैसँग भिड्न, कसैका घर जलाउन, कसैलाई मान्छे मार्न सिकाउँदैन र गर्दैन पनि त्यो काम।
Are you comedy me?
जसको पार्टीमा हुँदाखेरि चाहिँ गोली हानेर बच्चाहरूलाई मारियो, त्यही पार्टीले हिंसा जान्दैन। वाह, नाइस।
पार्टीको कार्यक्रममा जान पालिकाले बिदा दिँदो रहेछ है। ल दर्शक
दिन्छ, पार्टीको कार्यक्रममा जान पालिकाले पनि बिदा दिन्छ। के अरे हामी पार्टीकै सिपाही हो।
ए पार्टीकै सिपाही हो, नेकपा एमालेको सिपाही हो। ए ल, कर्मचारीले समेत नेकपा एमालेको सिपाही हो भन्नुहुन्छ है। ल दर्शक महानुभावहरू हेर्नुहोस्।
नास्ता चिया।
फेरि हाम्रो पार्टीमाथि चौतर्फी घेराबन्दी हुँदाखेरि हामीले अहिले फेरि अर्को फोर्स तयार गरेका छौँ। हेर्नुहोस्, तपाईँहरूले फोर्स हेर्न सक्नुहुन्छ।
यो देशमा भ्रष्टाचारको भय पनि नगरेको केपी शर्मा ओली जस्तो स्वच्छ छविको नेता पृथ्वीमा जन्मिँदैन। नेपालको मात्र कुरो नगर्नु।
मार्समा जन्मिन्छ अब।
एमालेको बैठकमा केपी ओली बोलिरहँदा पृथ्वी सुब्बा गुरुङको घर नभएर राति सुत्न नपाएपछि दिउँसै निदाइरहेका छन्।
KP Oli, we love you. We love you, we love you. KP Oli, we love you. We love you, we love you. KP Oli, we love
सबसे बेस्ट भिडियो, केही अफेन्स छैन है। अब भिडियो छ कमेडीको लागि बनाएको छ होइन, तर यो चाहिँ सबसे भाइरल हुन यो चाहिँ नेसनल टेलिभिजन दामी, सबैभन्दा बेस्ट है यो भिडियो चाहिँ। यसलाई त कसम यस्तो हान्न मन लाग्छ यार मलाई, कुन्नि किन हो साला, मुख देखेरै रिस उठ्छ यार।
नमस्कार, पुरै नाच्न थाल्नुभयो त?
नाच्नु परेन त, नारामै नाच्ने हो।
नारामै नाच्न थाल्नुभयो। गीत आए त केही राख्नु होला।
गीत आए त केही राख्नु होला।
यस्तो फ्रस्ट्रेसन लाग्छ यार मलाई त कसम। यिनीहरूलाई कस्तो बाध्यता होला कि होइन, के होला कि यिनीहरूलाई कस्तो। हेर्न पारा फुकाउन पर्यो झाँक्रीलाई।
यस्तो छ अब यहाँ बसेर अब हेर्दाखेरि तित लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
बानी बेहोरै त्यस्तै छ, पहिलाको पुरानो भुपू फेरि आइन्, अब यस्तै छ पारा। ले
सबै त्यहाँ आउँछ
हो, यस्तै गरेर एमालेको चाट्दैछ नि त अहिले, त्यही भएर भयो धेरै बोल्नु हुन्न।
यो लड लडमा आउँछ यो।
सब झोलेको चटुवा यस्तै गरेर चाटिरहन् सबले, सब झोलेको चाट्ने तरिका यही हो।
मासु भात आयो, आयो,
आयो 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 आयो, आयो आयो,
500 आयो, पेट्रोल नि खायो,
मजा आ गया।
Bye bye tata good bye.
गुन्डु भजन मण्डली। साँच्चैको हो र स्लोगन मासु भात खाइयो भन्यो त होइन होला।
के भन्नुहुन्छ, यस्तो जाम भएको छ, तपाईँलाई दुःख भएको छ, के भन्नुहुन्छ?
के भन्ने, यस्ता राणी छोरीहरू सबै पहिल्यै मर्नुपर्छ, चाँडै आज जनसङ्ख्या पहिला कम हुनुपर्छ।
भनिदिइहाल्यो छोटो मिठो।
कहाँबाट आउनु, पुरै जाम भयो, कति घन्टा भयो जाममा बस्नु भयो?
जाम धेरै नै भयो, तर म के भन्न चाहन्छु भन्दाखेरि जामको बिचमा पनि तपाईँहरू यो क्यामेरा ल्याएर जाम बढी जाम नगर्नु होला।
Next level, next level roaster.
मर्न त मर्छु, अब क्यारी मरौँ, झुन्डिएर मरौँ कि बिख।
यार नेक्स्ट लेभल यार त।
बेसी झर्न थाले भेडीगोठ। बर्खायाममा करिब 4 महिना लेकमा बस्ने गोठाला आफ्ना वस्तुभाउ लिएर बेसी झर्न थालेका छन्।
यसलाई त झापडै झापड हानेर पढाइदियो के अरे। Fake Gen Z be like Gen Z, जेनजीको बाउ होला। युवा होइन के, युवाको बा भनेको।
प्रोटेस्टको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम त्यो खाते भोगटे त्यो झोले आइज एयरपोर्टमा मासु भात पाकेको छ त काठमाडौँ नबस, यही सिमरा एयरपोर्टमा मासु भात पाकेको छ, खाना आइज काठमाडौँ।
सही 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 सही, यति गर्नुपर्छ हरेक ठाउँको जनताहरूले, यति चाहिँ गर्नुपर्छ है। मजा आ गया।
हाम्रो देश हाम्रो शान, हाम्रो देश हाम्रो शान।
I support this slogan. ला दिनुपर्छ दिनुपर्छ।
Gen Z Premier League, Simara Bara.
Gen Z Premier League यता फेरि अर्कै चलिरह। I bouncer.
हाम्रो नि गुन्डै हो होइन, पखमा गुन्डै हो क्या, मुले हान्छु पख्न मुल पख।
हामी देशको लागि परे गुन्डा पनि बनिन्छ।
पख होइन मुले, त्यसलाई त्यो सिमरामा हानेछ होइन, भेट्यो भने त हान्छु के हान्छु के, कसम भित्रै भयो भने हान्छु, मै छिर्छु, म कारागार भित्रै छिर्छु।
जोस होइन भर्खर अहिले नै हान्छु अरे भन्दा भन्दै। ओ मजा आयो मजा आयो मजा आयो। Nice edit. Edit त के भन्ने, एडिट नै भनौँ होइन, मजा आयो। प्रभात बस्नेतको यो भिडियो एडिट चाहिँ मजा आयो, किनकि जस्तै मिमहरू चाहिँ हेरिन्छ टिकटकहरू यताउतिमा फेसबुकहरूमा चाहिँ हेरिन्छ होइन, यस्तो यस्तो रोस्टहरू चाहिँ, तर एकैचोटि त एडिट गरेर एउटै भिडियो बनाएर हेर्दाखेरि चाहिँ झन् मजा आउँछ क्या अझै। जस दामी थियो। हजुरहरूलाई कस्तो लाग्यो भन्नु होला, कमेन्ट गर्नु होला। त्यसको हालत त भयो, धेरै कुरा नरम, हजारौँ भिडियोहरू छ होइन, नबोलौँ होला। यो कमेडी भिडियो यति हाँसिसकेपछि स्याड नभौँ होला होइन। यति भन्दै हजुरहरूलाई भेट्नेछु नेक्स्ट भिडियोमा। त्यति बेलाको लागि, यति बेलासम्मको लागि सब्सक्राइब गर्नु नभुल्नु होला। अर्को भिडियोमा छिटै भेट्नेछु। Tata, bye bye.